हेर्नुहोस् त दर्शकवृन्द, यी टमाटर टिप्दा टिप्दै प्रशान्त राई यही ठाउँबाट प्रशान्त राई गायब भएको छ। ती टमाटर टिप्दा टिप्दै र यहाँ हेर्नुहोस् भैँसी हेर्दा हेर्दै ती प्रशान्त राई कता गायब भए त, एक्कासी गायब भए। यी हेर्नुहोस् यहीँबाट चाहिँ यसरी एकाएक ती 18 वर्षीय युवक कहाँ गए त दर्शकवृन्द। दर्शकवृन्द, आज हामीले एकदमै दुःखद लाग्दो समाचार लिएर आएका छौँ। यति बेला हामी काठमाडौँको बिष्टछाप भन्ने ठाउँमा आएका छौँ। दर्शकवृन्द, यहाँ दृश्यमा हेर्नुहोस् त, यहाँ सब्जी फार्म छ, सब्जी खेती छ। यो दृश्यमा देख्न सक्नुहुन्छ, यही घरबाट, यही सब्जी फार्मबाट चाहिँ प्रशान्त राई चाहिँ लगभग 17-18 वर्षीय प्रशान्त राई चाहिँ एक्कासी गायब भएको छ। यानि कि यहाँबाट हराएको छ, फरार भएको या कहाँ गयो अत्तो पत्तो छैन। हराएको पनि लगभग 8-9 महिना भइसक्यो। दर्शकवृन्द, यति बेला उहाँको आफ्ना आफन्तले खोजिरहेको छ, यी प्रशान्त कहाँ गए त। दर्शकवृन्द, तपाईँहरूले यदि देख्नुभएको खण्डमा नजिकैको प्रहरी चौकी या हाम्रो यो स्क्रिनको नम्बरमा सम्पर्क गरिदिनु होला। र उहाँहरू सरसल्लाह गर्दा गर्दै यत्रो समय बितिसकेको रहेछ र हामीले कुरा पनि राख्यौँ, किन यत्रो समय भयो, पहिला खोजी गर्नु भएन भन्दाखेरि हाम्रो चाहिँ सल्लाह भइरहेको थियो। एउटा उमेर पुगेको चाहिँ मसिनो बच्चा पनि होइन, 17-18 वर्षीय ती युवक हो र ती युवक भेटिन्छ आउँछ भन्ने आशाले यतिन्जेलसम्म पर्ख्यौँ र अहिले चाहिँ हामीले मिडिया बोलाउनु बाध्यता भयो भनिसकेपछि हामी यस ठाउँमा आएका छौँ। र यहाँ ठुलो चाहिँ सब्जी खेती रहेको छ, सब्जी नै सब्जी रोप्नु भएको छ उहाँहरूले चाहिँ यहाँ सब्जी खेती गर्दै हुनुहुन्छ। र यहीँबाट चाहिँ प्रशान्त राई चाहिँ एक्कासी गायब भइसकेपछि यहाँ उहाँका आफ्ना आफन्तले चाहिँ आफ्ना काकाले खोजी गरिराख्नु भएको छ। र पक्कै पनि प्रशान्त राईले यो भिडियो देख्नुभएको खण्डमा या उहाँलाई प्रशान्त राईलाई कसैले देख्नुभएको खण्डमा हाम्रो स्क्रिनको नम्बरमा सम्पर्क गरिदिनु होला र हामी फोटो पनि राख्नेछौँ उहाँको। यहीँ हेर्नुहोस्, यो सब्जी खेतीमा काम गर्दा गर्दै यस्तो हेर्नुहोस् यो दृश्यमा, यो सब्जी खेतीमा चाहिँ यसरी काम गर्दा गर्दै चाहिँ यसरी एक्कासी चाहिँ गायब भएको छ, एक्कासी चाहिँ गायब भएको छ, हराएको छ। आखिर ती प्रशान्त राई कहाँ गए त दर्शकवृन्द? हेर्नुहोस्, यहीँनिर काम गर्दा गर्दै यसै ठाउँमा काम गर्दा गर्दै चाहिँ यसै ठाउँमा काम गरिसक्ने र स्कुल जाने ती प्रशान्त राई कहाँ गए त दर्शकवृन्द? हेर्नुहोस्, यो फार्मबाटै यसै ठाउँबाट चाहिँ यसरी एक्कासी गायब भइसकेपछि यति बेला उहाँको परिवारहरूमा नराम्रो चाहिँ उहाँहरूलाई भइरहेको छ कि ती युवक कता हराए त। दर्शकवृन्द, पक्कै पनि तपाईँहरूले हामीलाई ती प्रशान्त राईसम्म यो भिडियो पुर्याउनको लागि सेयर गर्नुहुन्छ भन्ने आशा पनि गर्दछौँ। र उहाँहरूको आफ्नो आफन्तको मनमा एकदमै नराम्रो सिर्जना भइरहेछ यति बेला। र हेर्नुहोस्, यही सब्जी खेतीमा, यही सब्जी फार्ममा काम गर्दा गर्दै ती प्रशान्त राई यति बेला फरार भएको छ, यानि कि यसै ठाउँबाट गायब भइरहेको छ।
दर्शकवृन्द, पाँचथरको च्याङथापुबाट एकजना सानो केटा चाहिँ यहाँ आफन्तकोमा पढाइदिनु भनेर उहाँको बुवाले पठाउनु भएछ र यहाँ आइसकेपछि चाहिँ उक्त बाबु चाहिँ हराएको अवस्था छ र हराइसकेपछि चाहिँ अब उहाँलाई एकदमै तनाव भइसकेपछि हामीलाई यहाँ गुहार माग्नको लागि उहाँले बोलाउनु भयो र हामी आज ललितपुर जिल्लाको गोदावरी नगरपालिका वार्ड नम्बर 2 बिष्ट चौर बिष्ट छाप भन्ने ठाउँमा आइपुगेका छौँ।
छाप हो।
हजुरलाई नमस्कार। नमस्कार सर, के नाम हो हजुरको?
नमस्कार सर, मेरो विजय राई।
विजय राई है।
हजुर
यतै फर्केर बोल्नुहोस् न ल। जस्तो तपाईँकोमा आएको जुन बाबु छ नि, तपाईँको भतिज भन्नुभयो होइन, के नाम हो?
हजुर, उहाँको प्रशान्त राई।
प्रशान्त राई है। अनि के भनेर चाहिँ यहाँ ल्याउनु भएको थियो अनि कसरी चाहिँ हरायो त हौ?
यहाँनिर उहाँ चाहिँ अब उहाँ गाउँमा अलिकति शिक्षाहरूको त अलिकति भने जस्तो राम्रो शिक्षा लिनु नसकेको कारणले गर्दाखेरि यहाँनिर आफन्त भनेको कारणले गर्दा उहाँको बुवाले गर्दाखेरि चाहिँ अलिकति आर्थिक पनि उहाँलाई अलिकति कमजोर पनि उहाँ भएकोले गर्दाखेरि यहाँ बस्दा चाहिँ अलिकति नयाँ ठाउँमा आउँदाखेरि अलिकति राम्रो पढ्थ्यो कि भनेर उहाँले यहाँनिर ल्याउनु भयो र राखेर च्यापेर तपाईँकोमा राखिदिनु अनि त्यहाँबाट लागेको खर्च म बरु दिउँला भनेर भन्नुभएको थियो।
अँ उम्, अँ
तर मलाई लागेको खर्च चाहिँदैन, राम्रो पढ्छ भने मेरो पनि भतिज जस्तै हो भनेर मैले यहाँ राख्दै आएँ।
उम्, उम्, अँ
एक वर्षसम्म यहीँनिर किटाचौर स्कुलमा उसले अध्ययन गर्यो 7 क्लास।
अँ
त्यहाँदेखि 8मा पास भएर 8मा गयो। 8मा गएपछि चाहिँ त्यहाँबाट पढ्दै थियो। पढ्दा पढ्दै शनिबारको दिन चाहिँ एक दिन त्यस्तै माघतिरको कुन शनिबार हो, त्यहाँदेखि चाहिँ उहाँ पढ्दा पढ्दै शनिबारको दिन चाहिँ स्कुल नगएकोले गर्दा यहीँ रुममा थियो। त्यहाँदेखि बेलुका भएपछि चाहिँ ऊ हराएको छ।
अँ
यहाँ गयो भन्ने, यहाँ जान्छु भनेर यता जान्छु भनेर पनि कसैलाई नभनेको। अनि त्यसले गर्दाखेरि उसको त वरिपरिको साथीहरू पनि थियो, त्यो साथीहरूसँग कतै गयो कि भनेर उहाँहरूसँग बुझ्ने क्रममा पनि भेटिएको छैन अहिलेसम्म। हामीले 3 दिन हराएको 3 दिनसम्ममा हामीले यहाँ बाडेगाउँ चौकीमा पनि रिपोर्ट गरेका छौँ उहाँको फोटोसहित।
अँ
अनि यहाँ वरिपरि हामीहरूले आफन्त र यहाँ वरिपरिको छरछिमेकी जति सबैतिर हामीले बुझिसक्यौँ। अनि पनि यहाँ वरिपरि भेट नभएको कारणले गर्दाखेरि चाहिँ हामीहरूले अनि त्यहाँदेखि हामीले उसको बुवालाई पनि मैले के गरेँ भने अब यहाँनिर भेट्नु सकिएन, भोलि अप्ठ्यारो होला, अब हेर्दा मतलब कति 18 वर्ष पुगेको छ, 17 पुरा भएर 18 समथिङ लागेको छ।
जुन त्यो भतिज के नाम पो भन्नुभयो?
भतिज पर्सन राई हो, हजुर पर्सन राई हो।
पर्सन राई होइन? हजुर हजुर।
अनि त्यहाँदेखि भेट नभएकोले गर्दा उहाँको बुवालाई पनि तपाईँले सक्नुभयो, खर्च भएन भने बरु म यता लगाइदिन्छु, आउनु पऱ्यो, हामी दुईजनै मिलेर अझै मिडियामा भएर हुन्छ कि उहाँ कसरी खोज्नुपर्छ भनेर मैले पनि भनेँ।
अँ अँ
अनि त्यो भन्दाखेरि अब उहाँको उसले पनि अलिकति व्यस्तताले गर्दाखेरि आउनु सकिनँ भनेर भन्नुभयो।
अँ
अनि ठिकै छ, निस्किन्छ होला, एक दुई दिन कुरौँ न भनेर उहाँले नै भन्नुभएकोले गर्दा तर पनि म यतिकै त बसेको छुइनँ। अहिले पनि आफन्त र चिनजान भएको कुनै पनि सहर आउँदै भएको चिनजान भएको व्यक्तिहरूलाई यस्तो मान्छे चाहिँ निस्किँदैछ कि तपाईँले बुझिदिनु होला भनेर मैले अहिलेसम्म पनि खोज गरि नै रहेको छु र भर्खरै पनि मैले हिजो अस्तिसम्म पनि।
अँ अँ त्यो भाइसँग फोन थिएन छ?
हजुर फोन चाहिँ उहाँसँग सादा सेट थियो, सिम चाहिँ उसको नागरिकता नभएकोले गर्दा सिम थिएन।
अँ
पहिला बुवाको सिम थियो, त्यो चाहिँ बिगारिहाल्यो, चलाएर बिगाऱ्यो।
उम्,
त्यहाँदेखि म एउटा सिम निकालिदिन्छु भनिरहेको थिएँ, तर सिम निकाल्नु नपाई ऊ फरार भइगयो, हराइगयो।
उम्। ओहो, अनि भनेपछि कहाँ कहाँ खोज्न जानुभयो?
मैले खोज्न चाहिँ अब यो वरिपरि अनि त्यहाँदेखि एउटा यो गोदावरी पार्कतिर त्यहाँदेखिको होटलहरू लगायत त्यहाँ माछा पोखरीहरू छ, त्यहाँनिर गार्डन्सहरू छ, अनि त्यतातिर छिरेर काम गरिराखेको छ कि भनेर मैले त्यहाँ बुझेँ।
उम्, उम्,
अनि त्यहाँदेखि लिएर यो उँधो साना गाउँ, सादो बाटो, लगनखेल लगायत त्यतातिर मैले आफन्त जतिकोमा चाहिँ जानकारी चाहिँ फोटो पठाएर लगायत यहीँ वरिपरिको पसल आउँदै पनि बा यतैतिर बसिरहेछ र पसलतिर आउँछ कि भनेर मैले पसल आउँदै पनि फोटो छोडेर चाहिँ उहाँलाई खोज्ने प्रयास गरेँ।
उम्। हजुर हजुर। अँ अँ अँ।
र पनि अहिलेसम्म जानकारी कसैले नदिएको कारणले गर्दाखेरि चाहिँ अलिकति गाह्रो भयो।
गाह्रो भयो है।
अनि यो सामाजिक सञ्जालबाट चाहिँ अलिकति भेटिन्छ कि भन्ने हामीले पनि फोकस पहिला पनि गर्ने योजना गरेको थियौँ। उहाँको बुवाले फेरि होइन ठिकै छ, एक दुई दिनपछि आउँछ होला नि, बढेको छोरो हो, त्यस्तो हराइहाल्दैन, त्यस्तो नराम्रो व्यवहार पनि थिएन उहाँसँग, राम्रै थियो।
हजुर। अँ अँ। उम्, उम्,
तर अलिकति बोलिराख्ने, कसैसँग नलजाउने भएकोले गर्दाखेरि उसलाई त्यस्तो अपरिघट्य घटना चाहिँ घट्यो जस्तो लाग्दैन मलाई।
उम्,
कतै निस्किएर कामै गरिराखेको छ होला जस्तो लागिरहेको छ, किनभने 18 वर्ष पुगिसकेको, ठुलो हामी जस्तै जवानै भइसकेको छ।
उम्।
अनि त्यो भएकोले गर्दाखेरि हजुर मलाई चाहिँ अलिकति कस्तो भन्दाखेरि अप्ठ्यारो चाहिँ मलाई पऱ्यो नि त।
तर तपाईँलाई पो तनाव भयो नि अब अर्काको छोराछोरी। हजुर
जस्ट अब उहाँबाट उहाँले चाहिँ अब पढाइदिन्छ राम्रो भनेर उहाँले यहाँ ल्याइदिनु भयो।
हजुर।
मैले अनि होइन मैले त्यतिखेर पनि उहाँलाई त भनेँ पढाउनु चाहिँ अलिक गाह्रो हुन्छ किनभने अरूको छोराछोरी हो भनेर, तर पनि म सकेसम्म चाहिँ चेपिदिन्छु भनेर उहाँलाई पनि भनेको थिएँ।
उम्, अँ
अनि उसले पनि मैले यसरी हरायो भन्दाखेरि अब बुवाले पनि तपाईँ तनाव नलिनु, बढेको छोरो हो, एक दिन आउँछ होला भनेर उहाँले पनि अलिकति सान्त्वना त देखाउनु भयो।
अँ उम्,
तर पनि मलाई अहिलेसम्म पनि चिन्ता छ क्या, किनभने भेटिहाल्नु पाएर बाबुलाई जिम्मा दिनु पाएदेखि चाहिँ टाउको हल्का हुन्थ्यो जस्तो चाहिँ मलाई पनि अहिले फिल भइरहेछ, किनभने यहाँ बसिसकेको यहाँबाट हराएको।
हुन्थ्यो। तर होइन, त्यो बाबु अब त्यत्रो ठुलो भइसकेको मान्छे रहेछ, यदि ल काममै गएको भए नि कसैको नम्बरबाट चाहिँ कसैको फोनबाट मागेर होइन, लु काका म चाहिँ फल्ना ठाउँमा काम गर्दैछु, मलाई टेन्सन नगर्नु होला भनिदिएको भए त सकिजान्थ्यो नि होइन?
हजुर त्यति मात्रै जानकारी मात्रै हामीहरूले जहाँ काम गरोस् हामीहरूलाई जानकारी भए पुग्यो क्या।
अन्त
मिडियाबाट भए पनि त्यहाँ रहेछ है भन्ने जानकारी भइदियो भने हामीलाई शान्ति के। अनि उसले एकै कल मात्रै गरिदियो वा कुनै पनि फेसबुकहरूबाट चलाइदिएर म्यासेज गरेर ल म यहाँ छु है मलाई नखोज्नु भनिदियो भने पनि हामीलाई शान्ति हुन्छ।
जस एक कल गऱ्यो भने भइहाल्थ्यो है। अँ भइहाल्थ्यो त, काम गर्थ्यो, पैसा कमाउँथ्यो, आउँथ्यो होइन?
काम गर्थ्यो, पैसा उसको कमाइ बाबुआमाले पनि खोजिदिँदैन होला, हामीले पनि त झन् किन खोज्नु, उसले गरी खान्थ्यो।
अँ
तर हामीलाई चाहिँ टुङ्गो लाउनु छ क्या, टुङ्गो नलाइन्जेलसम्म त आज मात्रै होइन भोलि पछिसम्म पनि त्यो त एउटा रहिरहन्छ भन्ने।
टुङ्गो लगाउनु रहिरहन्छ नि त। अब मेरो छोरा फल्नाकोमा गएर बसेको थियो, पढ्दै थियो, त्यहीँबाट हरायो भन्ने त जसले पनि भइहाल्छ होइन?
हजुर हजुर त्यो खोट रहिरहन्छ, पछि पछिसम्म पनि नभेटिन्जेलसम्म खोट रहिरहन्छ भनेर चाहिँ मैले यो अस्ति पनि एकताल यस्तो यो मिडियै लिएर पनि त्यतिखेर पनि हामीले सोच त गराएको थियौँ मिडियैमा दिउँ भनेर।
हजुर हजुर।
फेरि उसको बुवाले चाहिँ होइन एक दुई दिन पर्खौँ न, बढेको छोरो एक दिन आउँछ चिन्ता नगर्नु भनेर उहाँले पनि भन्नु।
आउँछ कि भन्ने आश भयो नि त।
भनेकोले गर्दाखेरि अलि सानो पनि होइन, उमेर पुगेको टेन्सन, सानो बच्चा भए त त्यतिखेरै गर्नुपर्ने प्रक्रिया सबै गर्नु पर्थ्यो।
अब सानै बच्चा भए त ल अलिक टेन्सनकै कुरा आउँथ्यो होइन? अँ।
तर अलिक ठुलो भएकोले गर्दा उसको बुवाले चाहिँ होइन ठिकै छ, एक दुई दिनमा आउँछ होला, पर्ख्यौँ भनेर एक वर्षसम्म हेरौँ, त्यतिखेर उसलाई चेतना हुन्छ, बाहिर गएपछि अरूकोमा पेलिन्छ, अनि त्यस पछाडि खोज्दै आउँछ भनेर बुवाले भनेकोले गर्दाखेरि म चाहिँ ल न त भनेर अब उसको बुवाकै आधार राखेर मात्रै रोकिएर बसेको, नत्र मैले पोहोरै मिडियातिर अन्य अरू अरू मिडियामा लगाएर भए पनि खोज्ने प्रयास मैले गरिसकेको थिएँ त्यतिखेर।
अँ। पर्ख्यौँ भन्ने। अँ। जस्तो अब तपाईँको भतिज के नाम अरे, प्रशान्त राईले चाहिँ अब यो भिडियो कसैबाट अथवा साथी कोहीबाट भेट्यो भने, देख्यो भने चाहिँ के भन्नुहुन्छ तपाईँ?
प्रशान्त राई। उहाँलाई म यो मिडिया मार्फतबाट अब जस्ट अब जहाँ बसे पनि जे गरे पनि हामीहरूलाई भेट्न आउनु परेको छैन र भेट्न आउने भए पनि ठिकै छ, हामीहरूले केही नराम्रो भनेको छैनौँ होइन। यहाँनिर बस्दा खाँदाखेरि अब हामीहरूले गाली गलैचा पनि गरेका छैनौँ। त्यसमा अब राम्रै हामीहरूले मैले के छन् भनेको थिएँ, त पास हो, तँलाई म एउटा साइकल र तँलाई म एउटा मोबाइल किनिदिन्छु भनेकै हो त्यतिखेर पनि होइन। अनि अझै पनि जहाँ भए पनि जे गरे पनि हामीहरूबाट म भागेँ भनेर अलिकति त्रास भइरहेछ, डर भइरहेछ, बाङ्गाहरूले मलाई कराउँछ कि भन्ने जस्तो छ भने त्यो फिल गर्नु परेन। थपक्कै के मात्रै गरिदिनु पर्ने, कन्ट्याक्ट मात्रै गरिदिनु। अब यो भाइले कन्ट्याक्ट मात्रै गरिदियो भने हामीलाई पुग्छ, यहाँ छु भनेर कन्ट्याक्ट गरिदिनु, बास हामीलाई के गर्नु छैन। अझै पनि हामीहरूले गर्नुपर्ने यो भाइलाई हामीहरूले अझै पनि शिक्षा दीक्षा अझै दिनुपर्ने ठाउँमा हामी दिन्छौँ, किनभने आफ्नै परिवार जस्तो एउटै भान्सामा खाएर हुर्केको हो।
हजुर, गर्नुपर्ने।
अनि मात्रै कन्ट्याक्ट मात्रै गरिदिएर यहाँ छु म, चिन्ता नगर्नु भनिदिए पुग्छ हामीलाई।
ठिक छ। दर्शकवृन्द, जस्तो यहाँनिर चाहिँ अब उहाँलाई निकै तनाव भएछ प्रशान्त राई हराइसकेपछि चाहिँ। अब प्रशान्त राई तपाईँ आफैले यो भिडियो हेर्नुभएको छ भने यहाँ तपाईँको काका हुनुहुँदो रहेछ, उहाँलाई फोन गर्नुहोला, तपाईँको बाबालाई फोन गर्नुहोला। तपाईँको बाबा पनि एकदमै टेन्सनमा हुनुहुन्छ होइन। र हाम्रो फोन नम्बर छ भिडियोको स्क्रिनमा, हामीलाई फोन गर्दा पनि हुन्छ। हामीलाई नडराइकन चुपोलाई फोन गर्नु, दाजु म यस्तो यस्तो ठाउँमा काम गर्दैछु, मेरो बुवाको नम्बर दिनु मलाई अथवा मेरो काकाको नम्बर दिनु भन्नुहोस्। हामी तपाईँसँग यो कुराकानी गराउनेछौँ। र उहाँको चिन्ताको विषय त यही हो, कतै अब तपाईँ हराउनु भयो, कतै तलमाथि ज्यान तलमाथि भयो कि भन्ने मात्रै टेन्सन हो, नत्र त तपाईँ जहाँसुकै काम गर्नु, जुनसुकै विश्वको जुनसुकै दुनियाँमा जुनसुकै कुनामा गएर काम गर्नु केही मतलबै भएन त होइन। बस सम्पर्क मात्रै गर्दै
त्यही हो, जहाँ बसे पनि हामीलाई सम्पर्क गर्दै पुगिहाल्यो। मेरो नम्बर टिपेर कल गरे पनि हुन्छ, 9804 9804962396 एउटा। अनि नमस्तेको नम्बर 9766 385119,
फेरि एकचोटि भन्नु त।
9804962396 एनसेलको। नमस्तेको चाहिँ 9766385119मा कल गरेर कसै देख्नुहुने महानुभावहरू वा कसैले देख्नुभएको छ र कसैले काम लगाइराख्नु भएको छ, कसैको काम गरिरहेको छ भने पनि तपाईँहरूले जहाँ भए पनि उहाँलाई यो नम्बरमा कल गरेर तपाईँको यस्तो मान्छे चाहिँ यहाँ छ भनेर तपाईँहरूले जानकारी गराइदिनु होला। र भतिजले आफैले पनि हेरिरहेछ भने, पर्सन भतिजले हेरिरहेछ भने पनि मलाई म्यासेज मेरो फेसबुक आइडीमा म्यासेज गरे पनि भयो, नत्र म्यासेज चाहिँ यदि कलै गर्नु अप्ठ्यारो लाग्छ भने मलाई म्यासेजै गरे पनि भयो, नत्र मलाई एक कल गरेर जानकारी म यहाँ छु अङ्कल भनेर मलाई एकपल्ट जानकारी मात्रै गराइदिए पुग्छ।
त्यति भए हुन्थ्यो होइन।
नत्र मलाई नगरे पनि बुवा मम्मी जो कोही आफ्नो आफन्तमा चाहिँ म यहाँ छु भनेर जानकारी गराइदिनु होला, म यही भन्न चाहन्छु।
जस्तो उहाँको आफन्तहरू सबैतिर खोजिसक्नुभयो?
हजुर, उहाँको आफन्ततिर चाहिँ उहाँ बुवाले चिनाएको जति चाहिँ मैले उहाँहरू जतिमा चाहिँ मैले फोन कन्ट्याक्ट उहाँको बुवाले पनि कन्ट्याक्ट गरिसकेँ भनौँ। प्रायः यता काठमाडौँतिर आफन्त छैन अरे उहाँको, छैन नै भनौँ।
हजुर हजुर।
अनि एकजना फुपू कि के मात्रै छ भने यता कता, र प्रायः नत्र उतै छ गाउँतिरै।
अँ,
अनि आफन्त भनेको यहाँ हामी मात्रै।
उतै छ है।
अनि हाम्रो आफन्ततिर त अब उहाँहरूलाई यहाँ तलतिर हरसिद्धितिर साना गाउँतिर अलिकति हाम्रो आफन्तहरू धेरै पूर्वको छिरेको भनेको त्यहाँ हुँदै हामीले सुरुदेखि भन्यौँ पनि, त्यहाँ हुँदै यस्तो यस्तो उहाँलाई चिन्थ्यो नि त, त्यहाँ हुँदै पनि घुमेको थियो, यता यो वरिपरि निकै ठाउँ घुमेको थियो।
हजुर,
अनि त्यहाँ हुँदै यस्तो यस्तो यो भाइ चाहिँ निस्क्यो भने चाहिँ हामीलाई जानकारी गराइदिनु होला भनेर सबैजनालाई हामीले त्यतिखेर सेयर गरिसकेको छौँ।
भन्नु चाहिँ भयो, तर त्यहाँ चाहिँ गएको रहेन रहेछ है।
हजुर, गएन, त्यतिखेर चाहिँ गएन। अहिले तत्कालीन पनि अब हामीहरू यहाँ आवजावत भइरहन्छ नि त ती नजिकको हाम्रो आफन्तहरू त अहिलेसम्म छैन।
हजुर हजुर हजुर।
अनि मलाई लागेको चाहिँ कतै कन्डक्सन लाइनतिर र यस्तै तरकारी फार्ममा छिरेर चाहिँ काम चाहिँ गरिरहेछ कि भन्ने चाहिँ छ मलाई।
अँ, काम पो गर्दैछ कि? ठिक छ। दर्शकवृन्द, जुन उहाँलाई चाहिँ अब अलिकति अप्ठ्यारो भयो क्या, उहाँको चाहिँ अब भतिज पर्ने जुन के अरे के राई विजय होइन प्रशान्त राई, र उहाँकोमा बस्नुभयो, एक साल जति पढ्नु पनि भएछ।
विजय राई, ए प्रशान्त राई।
अब बुवा आमाले सधैँ छोराछोरीलाई आफ्नो सन्तानलाई नराम्रो कहिले पनि सोच्दैन र आफ्नो गाउँ निकै दुर्गम ठाउँमा भइसकेपछि चाहिँ आफ्नो बुवाले चाहिँ लु ठिकै छ, उता मेरो छोरालाई तपाईँकोमा राखेर यसो पढाइदिनु भनेर चाहिँ भन्नुभएछ। उहाँले पनि हुन्छ भनेर यहाँ ल्याउनु पनि भयो, पढाइ पनि दिनुभयो, उहाँकोमा बस्दै पनि आउनु भएको रहेछ। तर एक्कासी प्रशान्त राई चाहिँ हराइसकेपछि चाहिँ अब अहिले तनाव भयो। अब यस्तो तनाव भयो कि फल्ना ठाउँमा छ भनौँ भने अहिलेसम्म फोन कन्ट्याक्ट केही छैन। फेरि अब सानै बच्चा हो भने पनि ल ला कहाँ के भयो भन्ने हुन्छ। अब फेरि हुर्किसकेको मान्छे रहेछ, हुर्किसकेको मान्छे अब यदि कामै गर्दैछ भने नि एकपल्ट त फोन गर्नुपर्ने, यत्रो समय भइसक्यो किन फोन नगरे हो भन्ने चाहिँ उहाँहरूलाई निकै तनाव भइसकेपछि बाध्य भएर उहाँहरू मिडियामा आउनुभयो। र जुन फोटो हामीले भिडियोको स्क्रिनमा राखिदिएका छौँ, तपाईँले देख्ने बित्तिकै हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला, नभए नजिकैको प्रहरी प्रशासनमा खबर गरिदिनु होला भन्दै म खेम देवान बिदा हुन चाहेँ। हस्त नमस्ते।
हस् त, नमस्कार।